तीनधारे चोकमा 116औँ लक्ष्मी जयन्ती मनाउने अवसरमा हामी छौँ। यो कार्यक्रमलाई औपचारिकता दिनका लागि सभापतिको आसन ग्रहण गर्न यस क्षेत्रका ज्येष्ठ नागरिक समाजसेवी सानुबाबु आचार्यज्यूलाई अगाडि आएर सभापतिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। विभिन्न क्षेत्रका विज्ञहरू यो कीर्तिपुरको तीनधारे चोकमा उपस्थित भइसक्नु भएको छ। यहाँहरू सबैलाई यस क्षेत्रका बासिन्दाको तर्फबाट हामी स्वागत गर्न चाहन्छौँ र अब 116औँ लक्ष्मी जयन्तीको विधिवत कार्यक्रम अगाडि बढाउन चाहन्छु। सभापतिको आसन ग्रहण र उहाँले कार्यक्रम सञ्चालन गर्ने अनुमति प्रदान गरे अनुसार कार्यक्रमलाई देशका विभिन्न ठाउँबाट यहाँ आउन म अनुरोध गर्दछु। यस्तै छ, हामीले लुकाउनु पर्दैन। हाम्रो चौतारो सानो भए पनि हामी सबैजना आँट्न सक्छौँ। मन ठुलो हुनुपर्छ, दिल छाती फराकिलो हुनुपर्छ, हामी सबै अटाउन सक्छौँ। बस्नेत, जसले कीर्तिपुर क्षेत्रमा विभिन्न सामाजिक गतिविधिको नागरिक स्तरबाट नेतृत्व गरिरहनु भएको छ। यसै गरी छ, धेरै पहिला यहाँ गाविस पनि थियो र गाविसबाट नगरपालिकामा रूपान्तरण हुँदाखेरि जनसेवी, जनताको सेवक बनेर कीर्तिपुर नगरपालिकाको यो क्षेत्र गर्दछु। यसै गरी संस्कृतिकर्मी गर्दाखेरि धेरै समय पनि जाला। हामी जो जति यहाँ उपस्थित भएका छौँ, कलाकार लक्ष्मण प्रमाणज्यूलाई पनि यथास्थानमा
हार्दिक मङ्गलमय शुभकामना। आज यो हरू चाहिँ हामी निर्माण गर्दैछौँ, जुन स्ट्रक्चरको लागि मलाई यो समितिबाट 2 लाख रुपियाँ प्रदान गर्नुभएको थियो र त्यो 2 लाख पनि अब सिद्धिएर अहिले म 30,000 ऋणमै छु। हामीसँग अलिकति आर्थिक अवस्था कमजोर भएको हुनाले हजुरहरूले अझै पनि सक्नुहुन्छ भने थोरै पैसा सबैले सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यो सालीको लागि थोरै भए पनि आर्थिक सहयोगको लागि म आह्वान गर्दछु। यति भन्दै आजको कार्यक्रम राम्रो, भव्य, सभ्य मनाऊँ भनेर सबैलाई नमस्कार गर्न चाहन्छु।
116औँ लक्ष्मी जयन्ती यो तीनधारे चोकमा माल्यार्पण लक्ष्मीप्रसाद देवकोटालाई हामीले गरि पनि सकेका छौँ। अब हामी लक्ष्मीप्रसाद देवकोटालाई सम्झँदै नेपाली भाषा साहित्य वक्ताहरू पनि हुनुहुन्छ र केही कविहरू पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग श्री सम्मान र ओमबाट सम्मानित हुने व्यक्तित्वहरू पनि हुनुहुन्छ। आज तर नेपाली भाषाको विकास कसरी भएको छ भन्ने प्रसङ्ग खोज्दाखेरि जतिखेर पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो 1825 ताका, त्योभन्दा अगाडि नेपाली भाषा लिखित रूपमा कम थियो। मौखिक भाषा, लोकभाषा, लोक साहित्यको जगमा टेकेर नेपाली भाषाले बुढा मरे भाषा सरेको सिद्धान्तबाट हजारौँ वर्षदेखि त्यसलाई निरन्तरता दिँदै आएको थियो। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसकेपछि पृथ्वीनारायण शाहले नेपाल मात्र एकीकरणको सुरुवात गरेनन्, उनले भाषालाई पनि नयाँ मोड दिने काम गरे। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे सँगसँगै नेपाली भाषाको विकासमा वीर भक्ति धारा, हामी जितेको इतिहास लेखेको साहित्य पढ्थ्यौँ, वीर भक्ति धारा भन्छ। हामी भक्तिमा त थियौँ, हामी अध्यात्ममा थियौँ, तर भक्ति धाराको प्रारम्भ भयो। छन्दको नियमभित्र रहेको गौरी खण्डकाव्य यो 40 देखि 66 सालसम्म शृङ्गारिक धारा हो भने 66 देखि 90 सम्म त्यो परिष्कारवाद धाराले उचाइ प्राप्त गरेको थियो। अब यसबाट हामी अगाडि बढ्नुपर्छ, मुक्त हुनुपर्छ, झ्याउरे छन्दमा लेख्नुपर्छ भन्दै देवकोटाले नेतृत्व गरेको भाषामा युग परिवर्तन गर्ने स्वतन्त्रतावादी आन्दोलनका अग्रणी व्यक्तित्व देवकोटाले 1990-92तिर मुनामदन लेखेर प्रकाशन गर्नुभएको। यसरी भाषा अगाडि आइरहेको छ। राजनीति शाह वंशको इतिहाससँग पनि यो यसरी बेला बेलामा जोडिँदै आइरहेको छ। अहिले हामी फेरि अर्को इतिहास राजनीतिक परिवर्तनको मोडमा बढिरहँदा रामेश्वर मातृदासहरूको नेतृत्वमा फेरि भाषाले नयाँ रूप पनि लिन सक्छ।
साथै दीपावलीको पनि हार्दिक मङ्गलमय शुभकामना। आज लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती मनाउनको लागि हामी यहाँ उपस्थित भइसकेका छौँ। एउटा कुरा मलाई मनमा अलिकति खुसी लागेको, अग्रजहरूले गर्दै गर्नुभएको यो महाकवि देवकोटाको साथसाथै हाम्रो राष्ट्रपिताको सम्मानमा जुन कदमहरू अगाडि आइरहेको छ त्यसमा मलाई अति नै खुसी लागेको छ। किनभने कसैको अस्तित्व हुनको लागि पिता बिना त्यो सम्भव छैन जस्तो मलाई लाग्छ। त्यसको लागि मभन्दा अग्रजहरू हुनुहुन्छ यहाँ, सबैजनालाई आभार प्रकट गर्दै म आफ्नो कविता अगाडि राख्न चाहन्छु। मैले महाकवि लक्ष्मीप्रसाद देवकोटासँग आफ्नो मनको भावना पोख्दै गरेको। कवि थिए जो सिर्जना गर्थे कविता, समाजमा फैलाउन चाहन्थे सुसंस्कार, दिन्थे ज्ञान अनमोल कवितामा अनि लेखमा, सत्यको पथमा चल्नुपर्छ भन्दै भर्थे हुङ्कार। कठैबरा उनको त्यो सोच हरे, डुब्न लाग्यो देशै दैव बचाउँछ को, सही सत्य गर्ने बोल्नेलाई सजाय अरे, झुठा अनि भ्रष्टका बोलबाला रहेछ पो। जाँदैछ आज समाज कता, दिक्क छ मन, हृदय चिरिएको छ, जाउँ म कहाँ, सही गर्दा सत्य बोल्दा त्रसित समय झन्, लैजाऊ न दैव हरे तिमी छौ जहाँ। खै त पुर्खाले दिएको त्यो संस्कार, आज कति गिर्दैछ हेर मान्छेको जात, आफ्नै जन्मदाताको सुन्दैन कति चित्कार, उग्र छ मान्छेको नकारात्मक बात। आऊ न लक्ष्मी अब त यो संसारमा फेरि, देऊ न सद्बुद्धि यो मानव जातिलाई, बसाल कुकृति हटाई सत्यताको राज, सिकाइदेऊ सभ्य भई बाँच्न हामीलाई। रुन्छन् पुर्खा आजको आफ्ना सन्तान हेरी, धिक्कार्छन् आफूलाई गरेका पहललाई, आफूले गरेका पहललाई देख्दा फेरि मर्ने इच्छा हुँदो हो वीरलाई। आएर लक्ष्मी हटाइदेऊ न हाम्रो मनभित्रको पीरलाई, मनभित्रको पीरलाई। धन्यवाद।
धन्यवाद सङ्गीता केसीलाई राम्रो कविताको लागि। यसै गरी कविता वाचन गर्न यहाँ लेखाइको नाम अनुसार केदार बहादुर केसीज्यूलाई म अनुरोध गर्दछु।
तिहार छठको मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। यही देश हो लक्ष्मीप्रसाद देवकोटा जस्ता महाकवि जन्मेको। यही हो देश हो लक्ष्मीप्रसाद देवकोटा जस्ता महाकवि जन्मेको। यही देश हो श्री 5 पृथ्वीनारायण शाहले एक ढिक्का बनाएको। यही देश हो श्री 5 पृथ्वीनारायण शाहले एक ढिक्का बनाएको। यही देश हो राजा वीरेन्द्र शाहबाट शान्ति क्षेत्र भनी चिनाएको। यही देश हो राजा वीरेन्द्र शाहबाट शान्ति क्षेत्र भनी चिनाएको अनि विश्वमा शान्ति अनि उद्घोष गर्ने यही नेपाल हो। अनि भृकुटी र शान्ति जन्मेको यही नेपाल हो। बुद्ध जन्मेको र शान्तिको सन्देश छरेको यही नेपाल हो। हामी नदीहरू डाँडा काँडाले भरिएको यही हाम्रो नेपाल हो। हरियो वन नेपालको धन, झरनाहरूले गीत गाई मनोरञ्जन दिएको देश यही नेपाल हो। माथि हेरे हिमाल, तल तराई, हामी बसौँ मध्ये पहाड, भाग पहाड। म यही नेपालमा रमाउँछु, यही देशमा हलो कोदालो गर्छु। फलाउँछु धान, मकै अनि कोदो, बरु खान्छु म सधैँ मिठो मानी ढेँडो। जति रुवाउँछन् रुवाउन् नेताले, जति दुःख दिन्छन् दिउन् नेताले, हट्दिनँ कहिले म, मर्छु बरु यही नेपालमा। यहीँ जन्मे, यहीँ हुर्के, जान्न म अर्काको देशमा। हो नेपालमा भयो अशान्ति, यो देशमा अशान्ति गर्छौ किन? हे नेता हो, यो देशमा अशान्ति ल्याउँदा विश्वमा शान्ति बिग्रन्छ भन्ने अलिकति पनि थाहा छैन, थाहा छैन। देउराली उकाली ओह्राली मलाई यही देशमा रम्न मन लाग्छ, अनि यो देशमा शान्ति बिग्रदा रुन मन लाग्छ। यो देशमा शान्ति खलबलिँदा विश्वमा शान्ति पनि खलबलिन्छ। अनि यो देश नेपालमा शान्ति बिग्रदा विश्वभरि अशान्ति फैलिँदा कसको मन रुन्न होला? अनि म हेर्छु माथि माथि, तर गर्दन दुख्दो रहेछ। म तल तल हेर्छु पनि यो गर्दन दुख्दो नै रहेछ। यो भित्री कसैले नदेख्ने दिल पनि त दुख्दो रहेछ नि त। कति राम्रो थियो यो देश, विश्वमा शान्ति छर्न सफल। अहिले यो देश अशान्ति र द्वन्द्व चर्किँदा दुख्छ मुटु पुटुक्क, झर्छ आँसु तुरुक्क। त्यसैले यो देश मेरो देश, यो देश हामी सबैको देश, सधैँ अटल रहोस्, शान्ति रहोस्। जय देश, जय हामी सबैको। अब मैले एउटा अर्को पनि ल्याएको छु। नपुगेको ठाउँ पुग्न मन लाग्छ, नहिँडेको बाटो हिँड्न मन लाग्छ, नहिँडेको बाटो हिँड्न मन लाग्छ, कोहीसित मनका कुरा गर्न मन लाग्छ, कोहीसित मनका कुरा गर्न मन लाग्छ। शरीर बुढो हुँदो रहेछ, शरीर बुढो हुँदो रहेछ, तर मन कहिल्यै बुढो हुँदो रहेनछ। सुस्ताउन मन मान्दैन यो मन, सुस्ताउन मान्दैन यो मन, झन् झन् उमङ्ग हुँदो रहेछ मन। हामी जन्मेर मात्र हुँदो रहेनछ, बाँच्न पनि पर्दो रहेछ। बाँच्नलाई त केही गर्नु पर्दो रहेछ। अर्को जीवन कहाँ पाउने, खोज्ने कसरी र पाउने? अरूलाई चिनेपछि, आफूलाई बुझेपछि, बाँच्नलाई सिकेपछि हो, मलाई बाँच्न मन लाग्छ, तर के गर्ने, बाँच्न पाइँदो रहेनछ। बरु फेरि यो जुनीमा फर्किन पाइँदो रहेछ। यो बढ्दै गएको उमेरले, थपिँदै गएको पछुतोले फेरि आउन चाहन्छ यहाँ। यो जीवन कहाँ पाउने, कसरी खोज्ने? एउटा जीवनले पुगेन मलाई, बाँच्न म कहाँ जाने?
हो, म देख्छु एउटा मात्रै, त्यो हो उही ईश्वर हो, हामीलाई पाल्ने, जन्माउने, हुर्काउने। त्यसैले जपौँ सधैँ ओम नमः शिवाय, ओम नमः शिवाय।
धन्यवाद कवि केदारबहादुर केसीज्यूलाई। पवन बुढाथोकीज्यूलाई रचनाका निम्ति म अगाडि आमन्त्रण गर्दछु।
सभाका सभापतिज्यू र यहाँ उपस्थित सबै सर्जक, स्रष्टा र सर्वसाधारणप्रति हार्दिक नमन तथा म पवन बुढाथोकी र जुम मार्फत फेसबुक लाइभ कार्यक्रमहरू गरिरहन्छु र जुमै मार्फत स्रष्टा सर्जकहरूलाई आमन्त्रण गरेर विभिन्न खाले साहित्यिक गतिविधिहरू गरिरहेको हुन्छु। र
जताततै अस्तव्यस्त छ हाम्रो देशको चाला, जताततै अस्तव्यस्त छ हाम्रो देशको चाला, बाबुआमा नै भन्छन् कहिले छोराछोरी बाहिर जाला। जताततै अस्तव्यस्त छ हाम्रो देशको चाला, बाबुआमा नै भन्छन् कहिले छोराछोरी बाहिर जाला। सायद परिवर्तनको फुल सबैका घरमा फुल्दै फुलेन, सायद परिवर्तनका फुल सबैका घरमा फुल्दै फुलेन। नेपालमा मस्ती गर्ने त हजुर पदमा जानेकै छन् है स्वास्नी भाइ र साला। नेपालमा मस्ती गर्ने त हजुर पदमा जानेकै छन् है स्वास्नी छोरा र साला। अर्को मुक्तक, जताततै पैसावालका मात्र खेलो छ, जताततै पैसावालको मात्र खेलो छ, पुराना सामन्ती जस्तै क्या त मेलो छ। जताततै पैसावालकै मात्रै खेलो छ, पुराना सामन्ती जस्तै क्या त मेलो छ। वंश फेरिए पनि बिहोरा त फेरिएन, भविष्य सम्हाल्ने नि उसैको चेलो छ, भविष्य सम्हाल्ने पनि उसैको चेलो छ। अर्को मुक्तक छ, धेरैलाई अझै पनि खान नपाएर नै भोक लागेको छ, धेरैलाई अझै पनि खान नपाएर नै भोक लागेको छ, कहिले पनि आफ्नो पेट भरिएन भनी शोक लागेको छ। धेरै जसोलाई अझै पनि खान नपाएर भोक लागेको छ, कहिले पनि आफ्नो पेट भरिएन र भनी शोक लागेको छ। थालु पल्टिनेलाई यस्ता कुराले के मतलब हुन्थ्यो होला र? थालु पल्टिनेलाई यस्ता कुराको के मतलब हुन्थ्यो होला र? गुनासो सुन्न पर्यो भने उनलाई त उल्टै झोक लागेको छ, गुनासो सुन्न पर्यो भने उनलाई त उल्टै झोक लागेको छ। धेरैलाई अझै पनि खान नपाएर नै भोक लागेको छ। हस् त, धन्यवाद। म अर्को कुरा एउटा अनुरोध गर्न चाहन्छु। म जुम मार्फत सर्जक स्रष्टाहरूलाई समेटेर कार्यक्रम गरिराख्नु भनेको यहाँहरूलाई पनि कसैलाई जुममा आएर फेसबुक लाइभ अन्तर्गत साहित्यिक कार्यक्रम गर्ने, साहित्यमा सहभागी हुने इच्छा छ भने मलाई सम्पर्क गर्नुहोला। म सहृदय हृदयदेखि नै यहाँहरूलाई अवसर प्रदान गर्नेछु। हस् त, धन्यवाद।
धन्यवाद पवन बुढाथोकी सरलाई। उहाँले धेरैतिरका स्रष्टाहरूलाई जोड्ने गर्नुभएको छ। यो समाचारको कुनै पनि अंश उहाँले आफूले मिलाएर त्यो प्लेटफर्ममा पनि दिनुहुनेछ। हामी रचना वाचन गर्दा अब समय गुज्रिँदै गएको हुनाले टक्क टक्क रचना वाचन गर्नेछौँ र मन्तव्य पनि छोटो छोटो राख्छौँ, जति समय भए पनि पुग्दैन। यस्तै नै हो, हाम्रा विचारहरू अनन्त बगिरहन्छन्। विदुर लामाज्यूलाई संक्षिप्तमा आफ्ना कुरा राखिदिनु हुन 2 मिनटमा। विदुर लामाज्यू 2 मिनटमा उहाँले आफ्ना कुरा राख्नुहुनेछ।
धन्यवाद सर। राजु दाइको अघि देख्दा म के भन्न सक्छु र, कोइलीको अघि किरातारले अब तामाङको छोरालाई माइक त दिनु भइहाल्यो। 81 सालको दसैँ र तिहार आएको, दसैँ मान्न नपाई फुलपातीको अघि दिन त्यो पनि गयो साउदी अरबमा, त्यो छोरा पनि व्यक्ति।
यहाँ विपदको बेला राम्रो असल भाइ सहदेव तामाङ यो बाढी पहिरोमा परेर बित्नुभयो। अब म सरहरूलाई के भन्न सक्छु र, हामीले खेतीपाती लाउने बेलामा खेतीपाती राम्रो होस् भनेर भूमि पूजा गर्छौँ। धरतीले बिउ पचाउनु हुँदैन, धरतीले बिउ पचाउनु हुँदैन, तपाईँहरू जस्तो बुद्धिजीवीले बिउ पचाउनु हुँदैन भन्दै मेरो दुई शब्द यहीँ नै बिराउँछु। धन्यवाद।
वास्तवमै मर्मस्पर्शी कुरा संक्षिप्तमा राख्नुभयो। यो देशकै विडम्बना छ। यही विडम्बनाको बीचबाट आफ्ना सृजनात्मक कुराहरू, नेपाली पहिचान, नेपाली उत्पादनलाई बढाउनुपर्छ भनेर उहाँले साङ्केतिक भाषा प्रयोग गर्नुभएको छ। यदि सकिएन भने हामीले हाम्रा छोरा नाति सन्ततिहरूलाई बेचिरहनुपर्छ, सस्तो मूल्यमा कति फर्किन्छन् कति फर्किँदैनन् भन्ने कुराको सङ्केत गर्नुभयो। जे होस्, अब हामी सचेत नेपालीहरूले देश केन्द्रित भएर यतैको उत्पादन बढाउनुपर्छ, नत्र भने गाह्रो छ। अब कविता वाचनका लागि अशोक अधिकारी, कवि अशोक अधिकारीज्यूलाई अगाडि आमन्त्रण गर्दछु। उहाँले रचना मात्रै वाचन गर्नुहुनेछ।
धेरै धेरै धन्यवाद दाइले। म चाहिँ एक दिने कवि, आज सामाजिक सद्भाव तथा राष्ट्रिय एकता अभियान नेपाल नागरिक समाजको आयोजनामा 116औँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती मनाउने जुन एउटा अवसर छ, त्यो अवसरमा चाहिँ नि मैले पनि मेरो आफ्नो ठाउँबाट चाहिँ नि अब अङ्गत म पनि अब सहभागी हुन्छु भनेर यहाँ आएको। र यो आउनुको एउटा मुख्य कारण पनि के छ भने अब हामीले चाहिँ नि सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक रूपमा यो चारवटा पिलरहरू चाहिँ हामीले चिन्नुपर्छ, बुझ्नुपर्छ र त्यसको लागि चाहिँ नि अब हाम्रो एउटा मियो मूलतर्फ चाहिँ हामी फर्किनुपर्छ। त्यही आशयका साथ मैले चाहिँ नि कस्तो भने हाम्रो एउटा मूल हाम्रो राजनीतिक रूपमा बडा महाराजाधिराज पृथ्वीनारायण शाह हाम्रो एउटा चाहिँ नि छाता हुनुहुन्छ। उहाँ एउटा राजनीतिक रूपमा उहाँ हुनुहुन्छ, आर्थिक रूपमा चाहिँ नि को छ त? लक्ष्मीप्रसाद देवकोटालाई हामीले मनाइरहँदाखेरि लक्ष्मीप्रसाद देवकोटालाई चाहिँ नि एउटा नेतृत्वले चाहिँ नि मान्नुपर्छ, सर्वमान्य हुनुपर्छ। त्यस पश्चात बल्ल लक्ष्मीप्रसाद देवकोटाको एउटा जयन्ती मनाएको पनि एउटा सार्थक हुन्छ। तर त्यस्तो खालको नेतृत्व खै त? त्यसैले अब मैले पूर्व आकलन के गरेको थिएँ भने लक्ष्मीप्रसाद देवकोटाको बारेमा त सबैले लेख्नुहुन्छ, तर नेतृत्वको बारेमा लेख्नुहुन्न होला भनेर मैले चाहिँ नेतृत्वको बारेमा लेखेर लिएर आएको छु। कवि चाहिँ नि होइन, त्यसै कारणले गर्दाखेरि अब नमिल्न सक्छ, त्यही पनि सुनाउन चाहन्छु। मेरो आफ्नै आँगनीमा चुहिएको सम्पत्ति, बाटाघाटा पुग्दा पनि किन रित्तियो ढुकुटी, सुकुटी बनी गए कति दशकौंका स्रोत साधनहरू, सिप नहुँदा निभेका ती हाम्रा दीपहरू। समितिका नाममा बिलाएका पाकाहरू जीवनको मन्त्र जप्दै जेसिबीले चिथोरेका ती निशानहरू। सिरान बनी उठेका छन् श्वास फेर्ने लासहरू, आखिर कहिलेसम्म? स्वस्तिक आफ्नै हातमा छ, प्रहार गर्न केवल एक दिन छ। चुके निशानमा पछुताउन पनि गुम्नेछ अवसर, भन्छौ थाहा छ। सिप नै हो जीवनको दीप, बन्छौ अवरोध आफै अनि कसरी जान्छ रितसित। सकिए प्रहरहरू रित्तिए जवानी, फर्किए अनि मूलद्वारबाटै कफिनभित्र पोको पारी। रिप लेख्न पत्र छोडी आँसु बगाउन अन्तिमचोटि। समाधान त थिए साथमा, सिप बन्थे अस्त्र, हेरौँ अझ कतिन्जल कोरिन्छन् हाम्रा वस्त्र। आशाको दीप बाली बसेको छु, आउँछन् मेरो नेतृत्व एक दिन खतरा, अनि पूर्ण बन्नेछ मेरो सपना, विपनाले कोर्नेछन् इतिहासको सङ्घर्ष कथा। हस्, धन्यवाद।
यात्री बनी पदार्पण गर्ने तिमी। हजुर, लक्ष्मीप्रसाद देवकोटाले पदार्पण गरेको बारेमा म यहाँ लेखिरहेको छु। जानी नजानी यहाँहरूले सुनेर यसलाई मूल्याङ्कन गरिदिनु होला र क्षमा पनि दिनुहोला त्रुटिप्रति भन्ने म आशा गरेको छु। यो धराधाम मेलामा यात्री बनी पदार्पण गर्ने तिमी, यो धराधाम मेलामा यात्री बनी पदार्पण गर्ने तिमी, प्रतिभाशाली स्रष्टाको सिर्जना बोकी आयौ तिमी, प्रतिभाशाली स्रष्टाको सिर्जना बोकी आयौ तिमी, सबैको हित गर्ने साहित्यको भण्डार रहेछौ तिमी। सबैको हित गर्ने साहित्यको भण्डार रहेछौ तिमी। यो धराधाम मेलामा यात्री बनी पदार्पण गर्ने तिमी। यो धराधाम मेलामा यात्री बनी पदार्पण गर्ने तिमी। अपूर्ण साहित्य संसार पूर्ण गर्न आयौ तिमी। अपूर्ण साहित्य संसार पूर्ण गर्न आयौ तिमी। लक्ष्मीप्रसाद नाम पाएका लक्ष्य लक्ष्मी तिमी। लक्ष्मीप्रसाद नाम पाएका लक्ष्य लक्ष्मी तिमी। सरस्वतीको वरदान समेत पो रहेछौ तिमी। सरस्वतीको वरदान समेत पो रहेछौ तिमी। यो धराधाम मेलामा यात्री बनी पदार्पण गर्ने तिमी। शब्द ब्रह्म औँसीको अंशरूप नै रहेछौ तिमी। शब्द ब्रह्म औँसीको अंशरूप नै रहेछौ तिमी। त्यसैले त शब्दै शब्दको खेलो गर्ने भएछौ तिमी। त्यसैले त शब्दै शब्दको खेलो गर्ने भएछौ तिमी। असीम सृजनशील प्रतिभाका कुबेर रहेछौ तिमी। असीम सृजनशील प्रतिभाका कुबेर रहेछौ तिमी। यो धराधाम मेलामा यात्री बनी पदार्पण गर्ने तिमी। यो धराधाम मेलामा यात्री बनी पदार्पण गर्ने तिमी। हिम श्रृङ्खला पर्वतमाला साहित्य श्रृङ्गार तिमी। हिम श्रृङ्खला पर्वतमाला साहित्य श्रृङ्गार तिमी। परम ऐश्वर्य शाश्वती माला पहिरेका तिमी। परम ऐश्वर्य शाश्वती माला पहिरेका तिमी। असीम अनन्त विभूषित दिव्यताको कोटियौँ सुबन्ने तिमी। असीम अनन्त विभूषित दिव्यताको कोटियौँ सुबन्ने तिमी। यो धराधाम मेलामा यात्री बनी पदार्पण गर्ने तिमी। यो धराधाम मेलामा यात्री बनी पदार्पण गर्ने तिमी। धन्यवाद।
धन्यवाद कवि केशव अधिकारीज्यूलाई।
पृथ्वीनारायण शाहको शालिग व्यवस्थापन समितिको म उपाध्यक्षको तर्फबाट यहाँहरू सम्पूर्णमा दीपावली, छठ, नेपाल सम्बतको उपलक्ष्यमा मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यहाँहरू सबैको सहयोगबाट शालिग व्यवस्थापन, शालिग तयार भइसकेको छ, यहाँ व्यवस्थापन गर्दैछौँ। यसको लागि अझै हामीले अपेक्षा गर्छौँ। यहाँहरूको यो साल मङ्गलमय शुभ रहोस्। नमस्ते। मेरो केही भनाइ नमस्ते, धन्यवाद।
र यस सभाका सभापति, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण उपस्थितलाई पनि यहाँ उपस्थितिको लागि चाहिँ स्वागत भन्न चाहन्छु। र म यो खास गरी चाहिँ के भन्दाखेरि लक्ष्मीप्रसाद देवकोटाले पुर्‍याउनु भएको योगदान, नेपाली भाषा र साहित्यमा पुर्‍याउनु भएको योगदान सम्बन्धी सानो चाहिँ चर्चा गर्न चाहन्छु। यो चर्चामा चाहिँ म के भन्न चाहन्छु भने आज यदि लक्ष्मीप्रसाद देवकोटा, महाकवि लक्ष्मीप्रसाद देवकोटाले हाम्रो भाषा र साहित्यमा यति योगदान नगरिदिनु भएको भए आज यो हाम्रो भाषा र साहित्य लोप भइसक्थ्यो र यो हामीले नेपाली भाषा जुन बोलिरहेका छौँ, यो भाषा राष्ट्रिय भाषा हुनबाट वञ्चित हुने थियो। यो भाषालाई अरू भाषाले चाहिँ, यसलाई चाहिँ अरू भाषाले चाहिँ उ गर्थ्यो, चाहिँ उछिनेर जान्थ्यो। उछिनेर गएर चाहिँ अब आज हाम्रो राष्ट्रिय भाषा चाहिँ हुन्थेन अथवा चाहिँ अरू विदेशी भाषा चाहिँ राष्ट्रिय भाषा हुन सक्थ्यो होला। मैले यो भाषा सम्बन्धी एउटा चाहिँ के गरेको छु भन्दाखेरि म साम्बियामा जाँदाखेरि चाहिँ यो सेरालियोनमा यो भाषाको विषयमा चाहिँ एकदम द्वन्द्व, अब त्यहाँ अफ्रिकन राष्ट्र भाषाले चाहिँ कभर गरिसकेको छ। त्यही भए हुनाले उनीहरूको चाहिँ यो विभिन्न जात जातिमा चाहिँ विभिन्न भाषाहरू बोल्दो रहेछन्। त्यो राष्ट्रिय भाषा नभएर उनले इङ्ग्लिस भाषालाई र उनीहरूको आफ्नो विभिन्न जात जातिका अलिअलि भाषालाई लिएर चाहिँ राष्ट्रिय भाषा बनाएको छ। त्यो चाहिँ ब्रोकन इङ्ग्लिस भनेर भन्दो रहेछ। र हाम्रै अब छिमेकी राष्ट्र भारतमा हेर्ने हो भने पनि अब इङ्ग्लिस भाषाले उछिनिसकेको छ, होइन? अब उनीहरूको मौलिक भाषा त हिन्दी हो, हिन्दी भए तापनि अब इङ्ग्लिस, अङ्ग्रेजी भाषाले चाहिँ उछिनिसकेको छ। त्यहाँको त अझ चलन कस्तो रहेछ भनेर भन्दाखेरि अलि हुने खाने व्यक्तिहरूले चाहिँ इङ्ग्लिस नै बोल्दछन् राष्ट्रिय भाषा मानेर, र अलिकति तल्लो वर्ग अथवा साधारण मान्छेले चाहिँ हिन्दी भाषा बोल्ने यस्तो छ। त्यही भए हुनाले आज लक्ष्मीप्रसाद देवकोटाले चाहिँ हाम्रो यो नेपाली भाषा विकास गर्नमा, नेपाली भाषालाई राष्ट्रिय भाषा बनाउनमा ठुलो योगदान गर्नुभएको छ र त्यही भए हुनाले हामीले उहाँको जन्म जयन्ती मनाउन अपरिहार्य नै छ। यसै गरी उहाँ मात्र होइन, अरू कविहरू, अरू साहित्यकारहरू पनि हुनुहुन्छ। उहाँ लगायत अन्य साहित्यकारहरू, कविहरू जस्तै भानुभक्त आचार्य लगायत सम्पूर्णलाई पनि हामीले चाहिँ सकेसम्म चाहिँ हामीले उहाँको पनि जन्मोत्सव मनाउने, उहाँहरूको पनि कार्यक्रम गरी गर्नुपर्छ। र हाम्रो यो ध्रुव दाइ सामाजिक सद्भाव तथा राष्ट्रिय एकता अभियान नेपालबाट चाहिँ उहाँले चाहिँ अब यो भाषा संस्कृतिलाई जोगाउन लक्ष्मीप्रसाद देवकोटाको जुन अहिले यो कार्यक्रम विगत धेरै वर्षदेखि गर्दै आउनुभएको छ। र मलाई चाहिँ के लाग्छ भने अब हामीले भानुभक्त आचार्य र अन्य यो हाम्रो भाषा र साहित्यमा योगदान पुर्याउनु हुने महानुभावहरूको पनि जन्म जयन्ती यसै गरी मनाउँदै लानुभयो भने अझ समाजमा चाहिँ राम्रो छाप बस्ने थियो भन्दै म फेरि पनि यो 2081 सालको दीपावलीको उपलक्ष्यमा सम्पूर्ण यहाँ उपस्थितहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
मलाई यो कार्यक्रममा निमन्त्रणा दिएर बोलाउनु भयो, त्यसको लागि दुईजना पात्रहरू गोविन्द चन्द्र सुवेदीज्यू र ध्रुव बस्नेत दाजुलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो अति महत्त्वपूर्ण र यो चाडपर्वको बेलामा भइरहेको कार्यक्रममा सहभागी भएर सबैसँग परिचय हुने मौका पाएको छु, त्यसबारेमा म धन्यवाद दिन चाहन्छु। त्यस्तै यो 5 दिन मनाउने चाडभित्र 15वटा भन्दा बढी पर्वहरू पर्छन्। त्यो 15 पर्वहरूको संयुक्त रूपमा म सबैलाई शुभकामना पनि टक्राउन चाहन्छु। सबैको भलो होस्, जय होस्। अब म कार्यक्रमको विषयवस्तुपट्टि लाग्न चाहन्छु। हामी लक्ष्मीप्रसाद देवकोटाको विषयमा छलफल गर्दैछौँ। हामी यति महत्त्वपूर्ण ठाउँमा छौँ। म इतिहाससँग सम्बन्धित विद्यार्थी सिकारु भएको हुनाले म त्यही विषयसँगै जोडेर आफ्नो कुरा राख्न चाहन्छु। हामी साह्रै महत्त्वपूर्ण ठाउँमा छौँ। हामी अमृत वृक्षको फेदीमा छौँ, चुनदेवीको नजिकमा छौँ। गोपाली जाति भनेर अहिले हामीले भन्ने गर्छौँ, जुन बेलामा श्रीकृष्णको उपत्यकामा प्रवेश भएकै थिएन, त्यो बेलामा गाई पालेर बस्ने एक थरीका जातिहरू थिए यहाँ, जसको धेरै डोबहरू वा पहिचानहरू, सङ्केतहरू बाणभन्ज्याङदेखि यता दक्षिणकाली र गोकर्णसम्मको क्षेत्रमा प्रशस्त पाइन्छ। उनीहरूको कुल देवी चुनदेवी हो। भनेपछि हामी कति पुरानो सभ्यताको धरोहरको छेउ नजिकै छौँ भन्न खोज्दैछु मैले। यो महत्त्वपूर्ण ठाउँमा हामी छौँ। त्यस्तै प्राकृतिक छटाको मैले भन्नै पर्दैन। भस्मासुर जुन असुर साम्राज्यको जुन बेलामा नागवंशले शासन थियो उपत्यकामा, हामी नागवंशको शासनको त कहिले कुरै गर्दैनौँ। त्यो नागवंशको शासन हुँदाको बखतको यहाँको साम्राज्य चलाउने बाणासुर, भस्मासुर लगायतका धेरै असुर जोडिएका परिवारहरू, जसको धेरै पहिचानहरू पनि यो क्षेत्रमा पाइन्छ। हामी माथि यहाँ भस्मासुर डाँडा भन्न सक्छौँ, अलि परको बाणासुरको राजधानी भन्छौँ, अलि परको सोणितपुर भन्छौँ, अलि पर लगायत यो वरपर हामी त्यो खालको देख्न सक्छौँ। साहित्यिक रूपले हेर्ने हो भने अघि उता एउटा नाम आएको थियो शिखरनाथ सुवेदी भनेर। यो शिखरनाथ सुवेदीको पनि भूमि हो। शिखरनाथ सुवेदी जसले भाषा साहित्यको धरोहर मात्र होइन, यहाँको वन वातावरणको धरोहर मात्र होइन, यहाँको बाटोघाटोको विषयवस्तु मात्र होइन, राष्ट्र अन्तर्राष्ट्र लगायत थुप्रो विषयवस्तुहरूमा यसरी विषयवस्तु उठाउनुभयो, त्यो मान्छे यहीँको हो। 1978मा उहाँलाई थर गोत्र परगनावली भन्ने पुस्तक लेखियो। त्यो पुस्तकभित्र केही त्यस्तै कुराहरू थियो पर्यो भन्ने बहानामा तत्कालीन राणा सरकारले यहाँबाट सर्वस्व हरणसहित निकाला।
उहाँ बनारस गएर बस्नुभयो। उहाँले शिखरनाथ भाष्य भन्ने अर्को पुस्तक लेख्नुभयो, जुन पुस्तकमा जडीबुटीहरूको बारेमा यति धेरै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, विभिन्न क्षेत्रहरूको बारेमा यसरी कुरा उठाउनु भएको छ र पण्डित पुरोहितहरूको घरमा हुने थरगोत्र परम्परावलीभित्र त्यस्तै अर्को महत्त्वपूर्ण कुरा छ। पद्म पुराण उहाँले महत्त्वपूर्ण भाष्यहरूको तयार गर्नुभएको छ। लगायत लगायत थुप्रो थुप्रो भाष्यहरू तयार गर्ने व्यक्ति जो अहिले ओजेलमा हुनुहुन्छ, यहीँको हो। हामी त्यस्तो मात्र होइन, हामी यो टुसाल क्षेत्रको पनि छेउमै छ। मल्लकालीन समयमा अति महत्त्वपूर्ण यहाँबाट उखु खेती हुने र त्यो उखुका भण्डार, व्यापक उखु खेती भएर यहाँबाट चाहिँ नि उखुहरू वितरण गर्ने, बेच्ने, एउटा आर्थिक रूपबाट पनि सम्पन्न त्यस्तो खालको क्षेत्रको रूपमा यो परिचित हो। आज मलाई यो किराँतदेखि लिच्छवी अनि मल्ल र आजसम्म आइपुग्दाखेरि नेपाली इतिहासको क्षेत्रमा, नेपाली संस्कृतिको क्षेत्रमा, नेपाली भाषा साहित्यको क्षेत्रमा धेरै धेरै व्यक्ति व्यक्तित्वहरूले योगदान पुर्याउनु भएको छ। धेरैजना हुनुहुन्छ, हामीले नाम लिएर सम्भव पनि छैन, धेरैजना हुनुहुन्छ होइन। हामी जुन आज नेपाली भाषा भनेर गर्व गर्दैछौँ, हामी खसान क्षेत्रलाई सम्झिनुपर्ने हुन्छ। खसान क्षेत्रलाई सम्झिँदै गर्दा हामी खसको जितारी मल्लहरूलाई, क्राचल्लहरूलाई सम्झिनुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ सुरु भएर आएको छ हाम्रा विषयवस्तुहरू। हुँदै जाँदा राजनीतिक विषय सँगसँगै नेपाली भाषाको पनि विजय भयो र उसले आफ्नो साम्राज्य विस्तार गर्यो। र अहिले अघि पनि प्रसङ्ग उठेको छ, कता कता डर छ, हामीले संस्कृत भाषा वा संस्कृत लिपि वा संस्कृत वाङ्मयलाई वा भनौँ आर्ष वाङ्मयलाई ठिक ढङ्गबाट पक्रिन सकेनौँ भने नेपाली भाषा अब केही दिनको पाहुना मात्रै हो। र अहिले हामीले खानेकुरो हाम्रो होइन, हाम्रै बारीमा उमारे पनि त्यो कतै हाइब्रिड छ कि उतैबाट आएको बिउ बिजन छ। मैले लगाएको लुगा मेरो यहाँ उत्पादन होइन, मैले प्रयोग गर्ने साधन अब मसँग मेरो यहाँको केही पनि छैन। भने हामी यति खालको परजीवी, यति धेरै परजीवी भइसक्यौँ कि त्यस्तो खालको अवस्थाको बेलामा हामी अति महत्त्वपूर्ण छलफल गर्दैछौँ। हामी के यो छलफलबाट, यो कार्यक्रमबाट त्यस्तो एउटा प्रण, त्यस्तो एउटा सङ्कल्प, त्यस्तो एउटा जुझारुपन निकाल्न सक्छौँ? तब हामीले जो राष्ट्रिय एकताको कुरा गर्छौँ सम्मान होला, भाषा एकताको कुरा गर्छौँ सम्मान होला, वा यस्तै विविध खालका सम्मान हुन सक्छ। अन्यथा मलाई लाग्छ हामी गफ गर्दैछौँ, हाम्रो यो गफ पाराले धेरै कुरा सकिनेवाला छ, अन्यथा नलिनु होला मैले यसो भने भनेर। मलाई त्यो लाग्यो र मैले यो अभिव्यक्त गरेँ। र अन्तिममा म पनि एउटा रचना सुनाउँछु। शीर्षक छ प्रकृति। प्रकृति। मनुष्य तिमी थुक, मनुष्य तिमी थुक, छेर, अङ्ग छेदन गर, प्रकृति बोल्दैन तर गरिरहन्छ। मनुष्य तिमी बोकर, मनुष्य तिमी बोकर, चिथोर, आभा मण्डललाई तोड, प्रकृति बोल्दैन गरिरहन्छ। मनुष्य तिमी भत्काऊ, मनुष्य तिमी भत्काऊ, हुँडल, सम्मोलाई चुली बनाऊ, चुलीलाई सम्मो, प्रकृति फिटिक्कै बोल्दैन गरिरहन्छ। तिम्रा वादहरू प्रकृतिकै उपज हुन्, तिम्रा थाङ्ने नाराहरू प्रकृतिकै उपज हुन्, तिम्रा माग्ने नाराहरू पनि प्रकृतिकै उपज हुन्। बुझ, तिम्रो श्वास प्रकृति हो, तिम्रो बास प्रकृति हो, तिम्रो गाँस प्रकृति हो, तिम्रो सहवास प्रकृति हो। धन्यवाद।